प्रेम प्रणाम सम्पूर्ण सुन्दर साथीहरूमा। आज चाहिँ म यस श्री कृष्ण प्रणामी मन्दिरको प्रणामी बालिका विद्या मन्दिरमा आएको छु र यस प्रणामी बालिका विद्या मन्दिर चाहिँ हाम्रो मङ्गलदास गुरुजीले स्थापना गर्नुभएको स्कुल रहेको छ र यहाँ चाहिँ बालिकाहरू पढ्नुहुन्छ। यहाँ चाहिँ नर्सरीदेखि 12 सम्म रहेको छ। एकदमै यहाँ आउँदा चाहिँ एकदमै आनन्द आइरहेको छ। हजुरहरूलाई यहाँको दृश्य मैले देखाउने कोसिस गरिरहेको छु। यता पनि रहेको छ भने त्यस्तै उता पनि रहेको छ भवन। प्रणामी बालिका विद्या मन्दिर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। हामी अब अलिकति अगाडि देखाउनेछु। परम आदरणीय सुन्दर साथी, हजुरहरूले देख्न सक्नुहुन्छ यस स्कुल प्रणामी बालिका विद्या मन्दिर। र त्यस्तै गरी हाम्रो उता रुक्मिणी दिदी उता हुनुहुन्छ। अहिले हामी रुक्मिणी दिदीसँग पनि केही छलफल गर्नेछौँ। यस स्कुलमा आएर भ्लग बनाइरहँदा पनि एकदमै आनन्द आइरहेको छ। मैले चाहिँ हजुरहरूलाई अलिकति सानो स्वरमा नै बोलिरहेको छु। हजुरहरूले यता देख्न सक्नुहुन्छ मङ्गलदास गुरुजीको प्रतीक रहेको छ यो चाहिँ। उता चाहिँ बालबालिकाहरूलाई चाहिँ टिचरले पढाइरहनु भएको छ। हजुरलाई मैले अलिकति अगाडि लगेँ। एकदमै बालबालिकाहरू चाहिँ पढ्दै हुनुहुन्छ। एकदमै नानुहरूलाई, नानु के छ तिम्रो खबर? ठिक छ? तिम्रो नाम के हो?
दिपमाला मगर।
दिपमाला मगर। तिमी कति क्लासमा पढ्छौ?
म 11।
11। अनि कतिजना हुनुहुन्छ स्टुडेन्ट चाहिँ 11मा?
हाम्रो कमर्समा चाहिँ कम्ती छ, 13 जना मात्रै छ।
ए हस्, धन्यवाद।
हुन्छ, प्रणाम।
प्रणाम। प्रणाम नानु। अब हाम्रो उता सानो सानो नानु हुनुहुन्छ। हाम्रो सानो सानो नानीहरूको परिचय गरौँ है त। What's your name? तिम्रो?
My name is Lisa Rai.
अनि तिम्रो?
Mira Rai.
Mira Rai. खै त अरू नानी त भागिन त। प्रणाम नानु, सन्चै छौ? तिम्रो नाम के हो?
Sunita Chhetri.
अनि तिम्रो?
Samiksha Neupane.
अनि तिम्रो?
Urmila Sai.
प्रणाम, सन्चै छौ?
प्रणाम। हजुर।
सन्चै छौ नि?
हजुर।
तिम्रो नाम के हो भनिदेऊ त।
अर्चना।
अर्चना। प्रणाम।
प्रणाम।
प्रणाम। तिम्रो नाम के हो?
अलका।
अनि तिमी कति कक्षामा पढ्छौ भन त? 6मा।
हजुर।
अनि तिम्रो 6मा चाहिँ कतिजना साथीहरू हुनुहुन्छ?
19।
19।
हजुर।
धन्यवाद, प्रणाम।
प्रणाम।
प्रणाम। यो हजुरहरूले जो स्कुल देखिरहनु भएको छ यो प्रणामी बालिका विद्या मन्दिर कालिम्पोङ हो र यो चाहिँ श्री गुरुजीले स्थापना गर्नुभएको 1944मा र गुरुजीले पहिले स्कुल चाहिँ बजार मन्दिरमा जो प्रणामी मन्दिर छ त्यो प्रणामी मन्दिरमा सुरु गर्नुभएको थियो र पछि आएर यहाँनिर जमिन लिएर अनि स्कुल सुरु गर्नुभएको। यहाँ नर्सरीदेखि 12सम्म पढाइ हुन्छ र यहाँ होस्टेल पनि छ। त्यो होस्टेलमा चाहिँ 40 जना नानीहरूलाई केयर गर्ने काम मैले गर्दैछु र स्कुलमा गीता पनि पढाइन्छ। कालिम्पोङ एरिया भन्ने हो भने धार्मिक पुस्तक गीता पढाउने ठाउँ भनेको मात्रै यो एउटा स्कुल छ। त्यो गीता चाहिँ मैले यो स्कुलमा पढाउने गरेको छु।
परम आदरणीय सुन्दर साथी, अहिले चाहिँ हामी यस स्कुलमा आएर चाहिँ हाम्रो रुक्मिणी दिदीले बनाउनु भएको चिया पिउँदैछौँ। अत्यन्तै मिठो बनाउनु भएको छ। ए कफी रहेछ, उहाँले कफी भन्दै हुनुहुन्छ। अहिले टेस्ट गरेपछि थाहा भयो एकदमै कफी मिठो रहेछ। यहाँ कालिम्पोङको कफी, प्रणामी विद्या मन्दिरको चाहिँ कफी पनि कफी पिउँदै हुनुहुन्छ।
त्यतिकै छानेको हामी।
यता रुक्मिणी दिदीले पनि चिया पिउँदै हुनुहुन्छ कफी, र यता हाम्रो जागनी सखी हुनुहुन्छ। एकदमै खुसी लागेको छ। यतिन्जेलसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो। मुडबरी म्युजिक वान युट्युब च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै म शैलेन्द्र मुडबरी बिदा हुन चाहन्छु। प्रेम प्रणाम।